पार्श्वमा एउटा व्यापारी नगरीमा चिन्ने एउटा सुपथ मूल्यमा पाउने एउटा यो व्यापारी ठाउँ हो। यसलाई कसरी व्यवस्थापन गर्ने हेतुले हामीले सम्पूर्ण यो तिनटै तहको जनशक्ति मिलेर स्थानीय तह र हाम्रा जनपद र ट्राफिक सबैजना मिलेर यो जितपुरलाई व्यवस्थापन गर्नु पर्यो भनेर यो जति पनि पार्किङहरू छ, मोटरसाइकल पार्किङहरू छ, जुन सर्भिस लेनको हाम्रो रेलिङको छेउमा चाहिँ हाम्रो त्यतातिर पार्किङ गर्ने हो। चार चक्का गाडीहरू जति पनि छन् त्यो हाम्रो गौशालाको जुन अनधिकृत रूपमा रहेका जुन संरचनाहरू भत्काइएछ त्यो फिल्डमा गएर त्यहाँ चार चक्का गाडीहरू पार्किङ गर्ने हो। त्यहाँ पनि हामी पार्किङका लागि हामीले व्यवस्थापन गर्न हामी लागेका छौँ। जति पनि चार चक्का गाडी हुन्छ त्यहाँ व्यवस्थापन गर्ने हो। जति पनि यो फुटपाथ जुन अटो, ई रिक्सा, हाम्रो म्याजिक र सिटी राइड बसहरू जुन मेन हाइवेमा सर्भिस लेनभन्दा पनि जुन मेन हाइवेमा 6 लेनका हाइवेमा जुन लागिरहेछ त्यो पनि रोक्नलाई त्यो दुर्घटनाले निम्त्याइरहेको छ। पटक पटक पनि ठाउँ ठाउँमा दुर्घटनाहरू भइरहेछ। त्यो दुर्घटना नहोस् भनेर सम्पूर्ण संयन्त्र मिलेर यो जितपुर बजारलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो जति पनि टेम्पूहरू छ, म्याजिकहरू छ, यिनीहरूलाई पनि त्यो हाम्रो गौशालाको जग्गामा जुन खाली छ, प्राङ्गण खाली छ, त्यहाँ लगेर त्यो व्यवस्थापन गर्ने पनि हामीले योजना गरेछौँ। र यो साप्ताहिक कार्यक्रम हो। यो हाम्रो साप्ताहिक कार्यक्रम 7 दिन नै चल्नेछ। हामी 7 दिन नै गराउँछौँ। त्यसपछि हामीले नगरपालिका र वडा नम्बर 7 हामी सम्पूर्ण निर्णय गरेर हामीले यो टोटल निर्णय हामीले ट्राफिक र हाम्रो जनपद र हाम्रो नगर प्रहरीलाई दिइसकेछौँ। उहाँहरूले यो 7 दिनसम्म जनचेतना कार्यक्रम गर्नुहुन्छ। त्यसपछि यो ट्राफिक व्यवस्थापनमा नियम उल्लङ्घन गरेर जो कोही गए पनि त्यस शुद्ध हाम्रो नगरपालिकाको गाडी किन नहोस्, मेयर साहबको गाडी किन नहोस्, स्वयं वडा अध्यक्षको गाडी किन नहोस्, त्यो गाडी नियम विपरीत छ भने उहाँहरूले फाइन काटोस् भनेर हामीले उहाँहरूले लेखेर दिइसकेका छौँ। त्यसको लागि पनि कोही पनि हाम्रा चिनेका हुनुहुन्छ भने कृपया हामीले फोन गरेर यो यहाँ समात्यो भनेर नभनिदिन पनि आग्रह गरिरहेछौँ। र ट्राफिकले गर्ने कार्यमा सबैले यो जितपुर सिमरा उपमहानगरपालिकाका यहाँ व्यापारी तथा यहाँ आउने उपभोक्ताजनहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँहरू आउँदाखेरि पनि पार्किङ कहाँ गर्ने हो उहाँहरूले पनि जान्नु पर्यो र सम्पूर्ण व्यापारीहरूले पनि यो मोटरसाइकल यता पार्किङ नगरेर यहाँ गर्नुहोस् भनेर उहाँहरूले पनि भनिदिनु पनि आग्रह गर्न चाहन्छु। र जति पनि यहाँ उहाँहरूले बजार व्यवस्थापनको कुराहरू छन्, बजार व्यवस्थापनमा उहाँहरूले आफ्नो सिमानामा आफ्नो ठाउँमा त्यो बजारहरू लगाउनु पर्यो। यसले स्वच्छ र सुन्दर व्यापारी नगरी बनाउनु पर्यो। र आज यस कार्यक्रममा विशेष म धन्यवाद हाम्रो पत्रकार जति पनि आज आउनु भएको छ, लगायत हाम्रा सम्पूर्ण ट्राफिक तथा सुरक्षाकर्मी, हाम्रो सशस्त्र बलहरूलाई उहाँहरूले सम्पूर्णलाई म धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो आज यो कार्यक्रम हाम्रो संयुक्त नगरपालिका हाम्रा मेयर साहब र वाडा अध्यक्ष हामी लगायत सम्पूर्ण हाम्रो वाडा कमिटीका टिमहरूले सम्पूर्णले गरेको यो हो। यसमा यसको आउने दिनमा पनि यसले राम्रो र पूर्णता पाओस् भन्ने म यति अनुरोध गर्दै सबैलाई म धन्यवाद व्यक्त गर्दै यही विषय अन्त गर्छु। नमस्कार।